यसरी सबै अन्डरग्राउन्डको रुमहरू चाहिँ यसरी फोरेर मुनि यसरी ओपनली काम हुँदो रहेछ है। पुरै यो सबै यो मुनिको पहिलाको रुम साइज हो, मुनि देखेको जति। यहाँदेखि माथि हाइट छ ल। अनि यहाँदेखि माथि त यो मेन प्यासेज भइहाल्यो। हाम्रो इटहरीमा चाहिँ एकजना दाइले घर उठाउँदै हुनुहुँदो रहेछ। उहाँको चाहिँ पानी पर्दाखेरि बाढी आइहाल्ने घरभित्र। त्यो हुँदाखेरि अहिले चाहिँ दाइले 6 फुट जस्तो घर उठाउँदै हुनुहुँदो रहेछ क्या। अब घर उठाउनु भन्ने कुरा नै हामीलाई त सुन्दा अचम्म लाग्छ। सो मैले पनि आफूले देखेको छैन क्या त्यसरी उठाएको। त्यो हेर्नको लागि म जाँदैछु, आउनुहोस् दाइको घर जाउँ। ल साथीहरू, म आइसकेँ, यही पछाडि यो घर हो। अहिले इटहरीमा फेमस भइरहेछ। यसलाई बेचेर, यो घरको भिडियो बेचेर म अर्को घर बनाउँछु भन्ने लागिरहेछ। अनि यो घर चाहिँ यसरी उठाएको छ, यी पुरै उठाएको छ। यहाँ बुवाहरू पनि छक्क परिरहनु भएको छ, अहिलेको जमानामा के यस्तो घरै उठ्दो रहेछ भनेर। यसरी उठाएको छ पुरै। यो घर यस्तो छ। यहाँ माथि म चढ्यो भने तलको केटाहरूलाई समस्या हुन्छ कि बा? पर्दैन होला। तेरिका। ल, हाम्रो नवीन दाईको घर चाहिँ, ओ केटाहरू त यहीँ मुनि सुत्छ कि क्या हो? हो, यहीँ मुनि सुत्छ? सही हो। राति नै घुमाउनु। ल, यसरी घर उचाल्ने काम हुँदो रहेछ है। यो घर त 4-5 फुट नै उठाउन आँटेको रहेछ जमिनबाट। माकसम, यस्तो वारपार छ ल। अब एकचोटि यो घर उठाउने इन्जिनियर ठेकेदारसँग पनि कुरा गरौँ न त, यसको प्रोसेस के हो, होइन?
दर्शकवृन्द नमस्ते, म कृष्ण वर्मा, KWJ house lifting सिफ्टिङको को म्यानेजर। म यो चाहिँ घरको लिफ्टिङ भइरहेछ। यसमा चाहिँ अब लिमिट चाहिँ हुँदैन।
है?
अब यो कतिसम्म उठ्न, जस्तो कि उठाउन त हामीले 10 तला, के अरे, 10 फुट पनि उठाएको छौँ, तर यो घरको मजबुती कस्तो छ त्यो माथि भर पर्छ कि घरको ठाउँ कस्तो छ, साँघुरो, त्यो माथि भर पर्छ यो कतिसम्मको उठाउन मिल्ने भनेर।
यो इटहरीमा फर्स्ट हो?
इटहरीमा फर्स्ट हो सर, इटहरीमा फर्स्ट हो। विराटनगर, वीरगन्जहरूमा चाहिँ चलिरहेको थियो, इटहरीमा चाहिँ पहिलो घर हो।
ओ, यो घर कति फुट उठ्दैछ?
अहिले चाहिँ हालचालमा 3 फुट उठ्न आँटिछ भयो। र यो घर उठ्ने भनेको चाहिँ 6 फिट जति हो।
6 फिट उठ्छ?
6 फिट जति उठ्ने हो घर चाहिँ।
भनेपछि चाहिँ एउटा कोठाको साइज पो उठ्ने रहेछ त?
हजुर, हजुर। कोठाको साइजभन्दा अलिकति तलै।
अलिकति तल।
हजुर, हजुर।
यो नि यो घुमाउने कि रातभरि घुमाउने?
होइन, होइन, यसमा चाहिँ तपाईँको 4 घन्टामा तपाईँको 1 फिट जति उठाइ भ्याउँछ। 4देखि 5 घन्टामा 1 फिट जति उठाइ भ्याउँछ। नास्ता वास्ता खाने बिचमा ग्यापिङ गरेर तपाईँको 4देखि 5 घन्टामा 1 फिट जति उठाउँछ।
तपाईँहरूले यो यस्तो गर्न थालेको कति भयो?
चाहिँ कम्पनी रजिस्टर्ड चाहिँ 16 वर्ष पुरानै हो।
भनेपछि 16 वर्ष अगाडिदेखि घर उठाउने काम हुन्थ्यो?
हजुर, यो चाहिँ नेपालमा तपाईँको लकडाउन पछि स्थित भएको, यहाँनिर रजिस्टर्ड भएको।
हजुर।
नेपालभन्दा अगाडि, के अरे, यो लकडाउनभन्दा अगाडि चाहिँ तपाईँको इन्डियातिर यो धेरै चलिरहेको थियो।
ओ, पहिल्यैदेखि थियो इन्डियामा चाहिँ?
हजुर, इन्डियादेखि चाहिँ पहिलेदेखि नै थियो। यो तपाईँको नेपालमा अझै पनि कैयौँ ठाउँमा चाहिँ यसको बारेमा नलेज चाहिँ छैन। कतिपयले घर फोडिरहेछन्, यसको नलेज नभएर कि घर यतिमा पनि उठ्छ है भन्ने नलेज नभएर कतिपयले घर फोडी पनि रहेछन्।
खर्च कति उठ्छ?
खर्च स्क्वायर फिट माथि छ सर। 550 square fit, 600 square fit, 700 square fit.
भनेको अब हाम्रो यो 6 फुट उठ्दैछ होइन?
हजुर, 6 फुट उठ्छ।
6 फिट उठ्दाखेरि कति?
6 फिटमा त्यो म्याटर भएन, कति पनि उठाउनुहोस् तपाईँले। स्क्वायर फिट भन्नाले हामीले घरको साइज।
ए, साइजले म्याटर गर्यो।
साइज र तल्ला, एक तल्ला, दुई तल्लाको म्याटर हुन्छ। अनि तपाईँले 5 फिट उठाउनुहोस्, 6 फिट उठाउनुहोस्, 10 फिट उठाउनुहोस्, त्यो चाहिँ त्यसमा चाहिँ गनिन्न।
यो घर 5 फुट उठ्दैछ, खर्च कति उठ्ला? 6 फुट उठ्दैछ।
स्क्वायर फिट तपाईँको 1200 स्क्वायर फिट छ। यसमा हामीले 550को दरले गर्दाखेरि 6.5 लाख रुपियाँ स्क्वायर फिट भयो। त्यसमा केही पैसा मिलाइएछ।
त्यस्तो धेरै नै खर्च छैन है।
धेरै खर्च छैन सर, धेरै खर्च छैन।
अब यसलाई उठाउन त सकियो नि त।
सकियो।
सार्न मिल्छ मिल्दैन?
मिल्छ, सार्न पनि मिल्छ। तपाईँले अगाडि पछाडि दायाँ बायाँ कतिपयको यो आजभोलि त अब पहिल्यै हाम्रो नेपालीको चालचलन के छ, पहिला घर बनाउनु, त्यसपछि बल्ल हामीले जमिन कागज बनाउँछु भन्छन्। नक्सा त्यसपछि बल्ल बनाउँछु भन्छन्। त्यसमा चाहिँ धेरैजनाको घर चाहिँ अर्काको जमिनमा गइराख्ने। हो, त्यस्तोको सल्युसन चाहिँ छ। अब हामीले चाहिँ एक ठाउँदेखि अर्को अर्को ठाउँमा घर सार्न सक्छौँ, तर तपाईँको आफ्नो जमिन हुनु पर्यो।
नजिकै हुनु पर्यो।
नजिकै हुनु पर्यो। अब हालचालमै भन्नुपर्दा हामीले बुधबारेमा 165 फिट पछाडि घर सारेका छौँ पेट्रोल पम्पको।
सर्यो?
सर्यो।
यो भुइँचालो आउँदा फरक पर्दैन?
अहिलेसम्म त परेको छैन सर। यो त नेचुरल्ली हो। अब त्यो कुनैमा पर्न सक्छ, कुनैमा नपर्न सक्छ, तर अहिलेसम्म चाहिँ परेको छैन। अहिलेसम्म हामीले अहिलेसम्म हालचालमा पनि मेरो 14वटा साइट चलिरहेछ, लालगढ यताउति गरेर, तैपनि अहिलेसम्म कहीँबाट यस्तो आएको छैन कि दाइ यहाँ क्र्याक भयो, दाइ यो घर यस्तो रुक्यो भनेर चाहिँ कहीँसम्म अहिलेसम्म त्यस्तो कुराकानी निस्किएको छैन।
सरेको घरमा समस्या आउँछ भने छैन? छैन। ओहो, भनेपछि अनि यो मुनि त अब तपाईँको पहिला हामीले त घर बनाउँदाखेरि ढलान गर्छौँ, रड सिमेन्ट हाल्छौँ नि त, यहाँ त स्ट्रेट इँटा र सिमेन्ट मात्रै उठ्दै उठ्दै आइरहेछ।
हजुर हजुर हजुर। यो मुनि तपाईँले भर्खर भन्नु होइन, मुनि हामीले के अरे रड हाल्छौँ सबै भन्नु होइन, त्यो चाहिँ रड त्यस्तै छ त, त्यो रड त त्यस्तै छ। हामीले त्यो तलदेखि अब वाल मात्र उठाइरहेछौँ।
भनेपछि पहिलाको बेसमा नै भर पऱ्यो।
बेसमेन्ट त्यही हो, बेस त्यही हो, बेस चाहिँ त्यही हो।
भनेपछि तपाईँको बेस दह्रो हुनै पऱ्यो।
तपाईँको बेस दह्रो होस्, तपाईँको बेसमा पिलर नभएको होस्, जग नभएको होस्, मैले त्यो घर पनि उठाइदिन्छु।
भनेपछि तपाईँले यो घर यता सार्नु पऱ्यो, यहाँ चाहिँ अब छैन नि त पहिलाको बेस, पहिला पनि
बेसमेन्ट बनाउने सार्नुभन्दा अगाडि हामीले पहिला लाइन बनाउँछौँ, घर सार्नुभन्दा अगाडि यहाँ बेसमेन्ट बनाउँछौँ,
पुरै इन्जिनियरिङ गर्नु पऱ्यो।
पुरै गर्नुपर्छ। इन्जिनियरिङ त होइन, त्यसको लागि चाहिँ अब हाम्रो इन्जिनियर पनि छ, एक दुईवटा राखेको छ, नराखेको होइन। घर अब यो गरिसकेपछि एट the एन्डमा चाहिँ हामीले अस्ति भर्खर एउटा दाइलाई पनि बोलाएको थियौँ, हाम्रो इन्जिनियर नै हुन्, बिरु सिंह राठोड। उहाँ आएर महिनामा हप्तामा हेरिदिने, आफै गरिदिनुहुन्छ।
तपाईँहरू उठाउने बाहेक के के गर्नुहुन्छ कि फुल प्याकेज हो?
हामीले उठाउने सार्ने होइन, फुल प्याकेज चाहिँ हामीले गरेन, उठाउने र सार्ने। अनि जसमध्ये अब यो हामीले सारेर जाम गरेर हामी निस्किन्छौँ भने अब त्यो पछिको काम चाहिँ घरबेटी भएको आफ्नै हुन्छ, जस्तो माटो पुर्ने, फिनिसिङ गर्ने, त्यो चाहिँ हामीले गर्न मिल्दैन, किनभने हजुर त्यो सब अब घरबेटी भएको हुन्छ।
भनेपछि अब यो तपाईँ यो भत्काएर छिरेको छ त्योहरू पनि
हामीले चाहिँ घर उठाएर जाम गरेर गइदिन्छौँ, यत्तिको हुन्छ कि तपाईँको घर हल्लिने भत्किने चाहिँ हुँदैन, यत्तिको जाम गरेर गइदिन्छौँ।
तपाईँको 1 फुट कति दिन लाग्छ उठ्न?
1 फुट त एक दिनमा उठ्छ नि हजुर। मैले भर्खरै हजुरलाई भनेको थिएँ, हामीलाई 1 फुटदेखि 1.5 फुट उठाउन समय लाग्दैन।
एक दिनमा उठ्यो?
समय लाग्ने भनेको खनखानमा हो, तपाईँको खन्नु पर्यो, माटो निकाल्नु पर्यो, बेस बनाउनु पर्यो। अनि अब 1 फुट उठिसकेपछि यो गाह्रो लाउनमा समय 2 दिन लाग्छ, किनकि यो घरको साइज निकै ठुलो छ।
ठुलो छ।
घरको साइज ठुलो भएर वान साइडको एक दिन हुन्छ भने अर्को साइडको अर्को दिन हुन्छ।
तपाईँहरूको यो घुमाउने त धेरै छ नि त, अब धेरै लगाएको छ नि त, भनेपछि मान्छे पनि धेरै चाहियो,
हजुर हजुर, 100वटा जति जग्गा। होइन, एउटा मान्छेले 12देखि 16 18वटा जग चाहिँ हेर्छ, हेर्नु पऱ्यो होइन, त्यो मान्छेले चाहिँ हेरिहाल्छ सर।
हेर्नु पर्यो।
किनभने चाहिँ अब नम्बरिङ चाहिँ अब त्यो मान्छेले गरिसकेपछि बल्ल अर्को नम्बरिङ बन्ने हो, कुरो त्यहाँ आउँछ। 1 नम्बर भनेपछि त सबले पहिला 1 नम्बर घुमाएर भ्याएपछि बल्ल अर्को नम्बर भन्छ। त्यसरी वेमा गयो भने हजुर त्यसको नि आफ्नै रुल्सहरू छ, त्यो वेमा गयो भने चाहिँ सबै बराबर उठ्छ।
ए, यसको पनि आफ्नै छ। हाम्रोमा यहाँ अहिले कतिजनाले घुमाउँदैछ?
अहिले चाहिँ हाम्रो 9जना हुनुहुन्छ।
भित्र भित्रै सुत्ने कि क्या हो?
हजुर, भित्र चाहिँ 9जना। हजुर, भित्रै सुतिन्छ। म त भन्छु तपाईँ माथिल्लो फ्लोर बनाउनुहोस्, तपाईँ माथिल्लो फ्लोरमा सुत्नुहोस्, म तल काम गरिरहेको छु। मैले काम स्टार्ट गर्दा माथि केही पनि थिएन। उहाँ घरबेटी बा हुनुहुन्छ, उहाँ सोद्धा हुन्छ उहाँले, माथि केही पनि थिएन, मैले घर सार्दै उठाउँदै गएँ, उहाँले चाहिँ घर माथि बनाउँदै बनाउँदै जानुभयो।
ए, मुनि काम भइरहेछ, माथि नि काम भइरहेछ।
हजुर, माथि तपाईँ मजाले बस्नुहोस्, 2 तल्ला 3 तल्ला गरोस्, तपाईँ मजाले बस्न सक्नुहुन्छ, सुत्न सक्नुहुन्छ, खानुहोस्, त्यहाँ चाहिँ कुनै रोकटोक आउँदैन तपाईँलाई।
भनेपछि यो त अब राम्रो र सजिलो पो रहेछ त।
धेरै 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 छ।
भनेपछि पुरानो घर किन भत्काउने, भत्काउँदा पनि खर्च लाग्यो, बनाउनु पनि फेरि खर्च लाग्यो।
हजुर, घर भत्का, हजुर हजुर, भत्काउनुको अर्कै खर्च, बनाउनुको अर्कै खर्च।
ठिक छ। तपाईँको आफ्नै घर चाहिँ?
म चाहिँ रूपन्देही जिल्ला लुम्बिनी प्रदेशबाट, भैरवा।
ए, यहाँ इन्सुरेन्सको कुरा छुटेछ क्या।
यसमा चाहिँ हामीले अब एग्रिमेन्ट गर्नुभन्दा अगाडि नेपाली कागजमा एग्रिमेन्ट गराउँछौँ, जसमा लेखेको हुन्छ तपाईँको घर अब काहीँ पनि क्र्याक भयो, मसलाहरू यताउति क्र्याक हुन्छ नि त, नर्मल पनि क्र्याक भयो भने तपाईँले मलाई देखाउनुहोस् र त्यो मैले रिपेयर गरेर नै जान्छु। र काम गर्दा गर्दै अब अचानक कुनै भूकम्प आयो भने त्यसको जिम्मेवारी त अब कोही उठाउन सक्दैन, तैपनि हामीले यतिको व्यवहार छौँ कि तपाईँले माल मेटेरियल दिनुभयो भने त्यसको घर चाहिँ हामीले रिपेयर चाहिँ गरिदिन्छौँ। त्यस्तो जब तपाईँले भनेअनुसार हामीले घर बनाउँछौँ, यति चाहिँ गर्न सकिन्छ।
अरे वाह।
अब अहिलेसम्म चाहिँ यत्रो भइसक्यो, कुनै पनि कहीँबाट चाहिँ कम्प्लेन आएको छैन, दाइ तपाईँले काम गरेकोमा यस्तो यस्तो भएको छ भनेर कहीँबाट कम्प्लेन आएको छैन। अहिले हालचाल भन्दा पनि मैले अघि नै पनि एकचोटि भनिसकेँ, मेरो 14वटा साइट चलिरहेछ। अब हजुरलाई फेरि हेर्नै छ भने हाम्रो ठ्याक्कै यहाँ दुबीमा वार्ड नम्बर 6, गङ्गा वार्ड नम्बर 6मा हामीले एउटा घर लिफ्ट गरिरहेछौँ, त्यहाँ छेउमा लिफ्ट गरिरहेछौँ 10 फिट जति, त्यहाँ आएर पनि तपाईँ हेर्न सक्नुहुन्छ यदि तपाईँ इटहरीको नजिकै कोही हुनुहुन्छ भने।
अझै यो घर कसरी उठाउँछ भनेर हेर्न जाँदैछु भित्र। हाम्रो तपाईँ चाहिँ ठेकदार होइन?
होइन, म ठेकदार होइन, म चाहिँ म्यानेजर।
हो, यहाँको म्यानेजरले हामीलाई लाँदै हुनुहुन्छ। फुल यो घर त नि समस्या त केही आएन रहेछ नि घरमा।
ल म देखाइरहेको छु। समस्या चाहिँ केही आएको छैन, तपाईँले माथि पनि देखाउन सक्नुहुन्छ।
समस्या भनेको जस किनभने यो घर त धेरै पुरानो हो नि त।
क्र्याक रुख हुन्छ, कसै पुरानो 32 वर्षभन्दा पनि धेरै पुरानो, झन्डै 32 वर्षै भनौँ न।
अन्त
अब यसलाई चाहिँ हामीले यो टाइट गर्ने उयो भइगयो, जति यसलाई टाइट गर्यो त्यति उठ्दै जान्छ बिस्तारै बिस्तारै। यो कसैले भन्छ म एकैचोटि उठाइदिन्छु, हुँदैन। बिस्तारै बिस्तारै यसलाई टाइट गर्दै गयो नि यो आफै जुरुक्क जुरुक्क उठ्दै उठ्दै जान्छ। 1 इन्च 2 इन्च आफै उठ्दै उठ्दै जान्छ।
भुइँचालो आएको जस्तो हुने रहेछ, थाहा नपाइकन सर्ने रहेछ।
हजुर हजुर हजुर, थाहा नपाइकन त्यो हुन्छ। यो चाहिँ सबै अब यहाँदेखि एक बराबर सबैले चलाउँदै जान्छ, जसरी कि उहाँ दाइले चलाउँदै हुनुहुन्छ। यसरी नै प्रत्येक रुममा एक कुन्टा मान्छे हुनुहुन्छ तपाईँको।
यो भनेको चाहिँ कुन?
यो भनेको स्ल्याब थियो, यो पहिला ए यो यसको बराबर यहाँ थियो पहिला। यो यति जति उठिभयो भने तपाईँले देख्न सक्नुहुन्छ इन्ची टेपमा गएर।
आम्मामा, हामी यहाँ हिँडिरहेको थियो पहिला,
हजुर, यो पहिलाको हाम्रो स्ल्याब।
अहिले यति माथि गइसक्यो।
हजुर, अहिले यति माथि गइसकेको छ तपाईँको। इन्ट्रान्स चाहिँ तपाईँको यो चाहिँ तपाईँको स्ल्याबसँग जोइन हुन्छ।
जोइन हुन्थ्यो त्यो, त्यहाँदेखि यत्रो माथि सर्यो।
हजुर हजुर, यो हाम्रो नर्मली पिलर चाहिँ यहाँदेखि काटेको छ है।
कति?
ठ्याक्क उ त्यहाँ पिलर काटेको देखेछ तपाईँलाई? हो, त्यहाँदेखि अब हेर्नु यति जति उठ्यो भए 3 फिट जति उठ्न लाग्यो तपाईँको।
3 फुट उठिसक्यो।
3 फिट जति उठिसक्यो,
अन्त जम्मा हामी यो उठाउँदैछौँ 6 फुट।
6 फुट उठाउँदैछ।
आमामामा,
बाटोबाट तपाईँको 2-2.5 फिट माथि उठाउँदैछ।
मैले देखेर यसै हल्लायो भने हल्लिँदैन यो।
हल्लिँदैन, तपाईँ जति पनि दम लगाउनुहोस्, यो सबै स्टेबल छ नि। ल आफै हेर्नुहोस् न, यो जति हाने नि
ऐट, नगर्नु यार।
यो जम्मै बलियो गरी टाइट गरिएको छ। यो एज अ भनौँ न तपाईँको सिमेन्टी उमेन्टी लगाए जस्तो टाइट भन्यो त्यस्तै टाइट गरेको छ कि यो।
ओके,
पुरै घरको बलहरू जम्मै यसमै आएको छ नि त।
यसमै छ।
हजुर, अब त धेरै जसोले भन्छ यो घरहरू काटेर उठाएको छ, भत्किन्छ यताउति हुन्छ। तर नर्मली भन्नुपर्दाखेरि हाम्रो तलको यो बेसमेन्टै तपाईँको 9 इन्चीको थियो भने हामीले यसलाई 14 इन्चीको बनाएको छौँ।
ए अझ बढाइदिएछ।
यो 14 इन्चीको बढाउनुको कारणै त्यो हो कि यो बलियो होस् तलको बेसमेन्ट, भार परे पनि सबै यसमा परोस्।
अब यो के गर्ने?
यो चाहिँ माटो पुर्ने, अब उहाँ घरबेटीको डिमान्ड हुन्छ, यसलाई माटो पुर्नु छ माटो, नभए चाहिँ यत्रो लामो राख्ने, यत्रो लामो राख्ने, माटो चाहिँ पुर्नै पर्यो।
पुर्नै पऱ्यो यो त। पुऱ्यो भने दह्रो भयो अझ।
पुर्यो भने त डर हुन्छ।
नभए एउटा रुम फाल्टै बनाउँदै हुने रहेछ है, अन्डरग्राउन्डवालाको रुम क्या।
अब एज अ उहाँ घरबेटीको डिमान्ड।
आफ्नो रहर छ भने चाहिँ होइन।
हजुर, आफ्नो रहर छ भने त अन्डरग्राउन्ड बनाउनुहोस्, यतिमा माथि स्ल्याब लगाएर बिचमा एउटा अन्डरग्राउन्ड एज अ सेफ्टी ट्याङ्की जे पनि राख्न पायो तपाईँले।
सेफ्टी ट्याङ्की त टन्नै निस्किने रहेछ।
हजुर हजुर हजुर।
यसरी सबै अन्डरग्राउन्डको रुमहरू चाहिँ यसरी फोरेर मुनि यसरी ओपनली काम हुँदो रहेछ है पुरै। यो सबै यो मुनिको पहिलाको रुम साइज हो, मुनि देखेको जति। यहाँदेखि माथि हाइट छ ल, अनि यहाँदेखि माथि त यो मेन प्यासेज भइहाल्यो। घरहरू नै उठ्दो रहेछ, घरहरू पनि उठाउन सकिँदो रहेछ भनेर आज म छर्लङ्ग भएर I'm back to studio है। अब फेरि काम गर्नुपर्छ। भिडियो कस्तो लाग्यो do comment. अब खासै म यस्तो खालको भिडियो बनाउने मान्छे त होइन, तर एउटा इन्फर्मेटिभ एउटा देखेर लागेर तपाईँहरूलाई यसो सेयर गरे मात्रै हो। So thank you for watching. अर्को भिडियो आउँदैछ अन the way.